नमस्ते प्रवक्ताज्यू, दिपकज्यू,
हजुर, नमस्ते हजुर।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम आराम हजुर।
हजुर, आज हाम्रो यो कास्की पोखरा जापानले के कस्ता काम गरेका छन्, के कस्तो चाहिँ सहयोगको आह्वान गरेका छ भन्ने विषयमा चाहिँ केन्द्रित भएर हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ कास्की पोखरा समाज जापानका प्रवक्ता दिपक सुनारजी, निगाताबाट हुनुहुन्छ।
हजुर हजुर।
सर्वप्रथम उहाँको थोरै परिचय हामीले लिन चाहन्छौँ, तपाईँको थोरै परिचय पाउँ।
हस्, धन्यवाद धन्यवाद सर। सम्पूर्णमा नमस्कार। सर्वप्रथम त अहिले म निगाता क्षेत्रबाट अहिले दिपक सुनार बोल्दैछु र अहिले कास्की पोखरा समाज जापानको अहिले प्रवक्ताको रूपमा रहेको छु। र मेरो अहिले नेपालमा पोखरा महानगरपालिका अहिले बिरौटामा घर है, म त्यहाँको बासिन्दा छु। मेरो परिचय अहिले यति नै।
हजुर, हुन्छ। अब चाहिँ यहाँले भनिसक्नुभयो, यहाँ चाहिँ कास्की पोखरा समाजको जापानको प्रवक्ता हुनुहुन्छ। कास्की पोखरा समाज जापानले अहिले कोभिड-19 राहत कोषको पनि स्थापना गरेको छ। धेरैभन्दा धेरै सहयोगहरू पनि प्राप्त भइसकेका छ। त्यसको बारेमा थोरै जानकारी दिनु न, के कस्तो कामहरू गर्दै हुनुहुन्छ?
हजुर हजुर सर, यो अहिले हाम्रो नेपालमा अहिले नेपालमा मात्र नभइकन अहिले विश्वभरि नै अहिले कोभिड-19ले अहिले सबैलाई महामारी अब भयवाह पारेको सबैलाई अब अवगत नै छ। र यस सन्दर्भमा पनि अहिले हाम्रो विशेष अहिले नेपालमा र अहिले हाम्रो कास्की क्षेत्रमा पनि एकदमै ग्रस्त भएको अवस्थाको कारणले गर्दा अहिले हाम्रो जापानको तर्फबाट हामीले अहिले सक्ने के गर्न सक्छौँ भनेर अहिले हाम्रो कार्य समितिको सम्पूर्ण पदाधिकारीहरूसँग एउटा चाहिँ समन्वय गरी सल्लाह गरी अहिले हामीले चाहिँ नेपालमा अहिले चाहिँ चेम्बर अफ कमर्स अहिले चाहिँ हाम्रो नेसनल नेपाल चेम्बर अफ कमर्सको प्रतिनिधिहरूसँग हामीले छलफल गरी उहाँहरूसँग पनि सहकार्य गरी हामीले चाहिँ अहिले चाइनाबाट अहिले ग्यास सिलिन्डर अहिले हाललाई एकदमै ग्यास सिलिन्डरको एकदम अक्सिजनको अभावको कारणले गर्दा धेरै नै व्यक्तिहरूको चाहिँ मृत्यु भएको खबर सुन्न आएको हुँदा हामी एकदमै दुखित भए एउटा अक्सिजन नभएको कारणले, एउटा अक्सिजनको राम्रो प्लान्ट पनि नभएको कारणले गर्दाखेरि धेरै मान्छेको मृत्यु भएको खबर आएको हुँदा हामी एकदमै दुखित भइकन हामी चाहिँ यहाँ सबै कार्य समितिको साथीहरूको छलफल गरी हामीले कसरी ल्याउन सक्छौँ त भन्दा हामीले चाहिँ कास्की समाज हाम्रो कास्की पोखरा समाज जापानका सबै प्रतिनिधिहरूले पनि ठिक छ हामी के गरौँ त भन्ने एउटा हेतुले हामीले चाहिँ नेपाल चेम्बर अफ कमर्सको प्रतिनिधिहरूसँग सल्लाह गरेर अहिले 50वटा अहिले हाललाई एकदम स्थिति एकदमै नभएको नाजुक अवस्था भए पनि अहिले हामीले 50वटा सिलिन्डरहरू ल्याएर दिने चाहिँ अहिले प्रतिबद्धता गरी हामीले तयारी पनि गरेका छौँ।
हजुर, त्यो चाहिँ करिब 2 हप्ता जति लाग्छ भन्दै हुनुहुन्थ्यो, अब चाहिँ 1 हप्ता जतिमा आइपुग्छ भन्दा हुन्छ?
हजुर हजुर हजुर, अहिले एकदमै काहीँ पनि एकदम सिलिन्डर नभएर एकदमै अहिले नभएको अवस्था छ। हामीले पनि धेरै ठाउँहरू धेरै बाटोहरू खोज्यौँ, काहीँबाट पनि खोज्दा अलिकति नभेटिने अब अलिक नपाइने अवस्था, जटिलै अवस्था देखेको कारणले गर्दाखेरि हामीले अलिकति चेम्बर अफ कमर्स भनेको अलिकति नेसनल अब टिमसँगै उहाँहरूसँगै कुरा गर्दाखेरि किन उहाँहरूको अलिक यो जीवन एउटा छाता सङ्गठन एउटा विश्वभरि उहाँहरूको चाहिँ एउटा सञ्जाल भएको कारणले गर्दाखेरि एउटा चाइनाबाट उहाँहरूको मातहतबाट ल्याउन सकिन्छ भन्ने एउटा चाहिँ सुन्न आएको हुनाले उहाँको प्रतिनिधिहरूसँग पनि हामी एउटा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ एउटा चिनजानको पनि एउटा भएको कारणले चाहिँ उहाँहरूलाई हामीले एउटा चाहिँ ओनेगाई भनौँ न एउटा भनेको कारणले गर्दा उहाँहरूले चाहिँ एउटा ल्याउने प्रतिबद्धता गर्नुभएको छ। र त्यस्तै 2 हप्ता जस्तै लाग्छ भन्ने उहाँहरूको कुरा छ। र अहिले हामीले लगभग 5-6 दिन हाम्रो भइसकेको छ हामीले उहाँहरूलाई भनेको, र अब सायद 1 हप्ताभित्रमा आइपुग्छ भन्ने हाम्रो जानकारी आएको छ।
हजुर, अब कास्की पोखरा समाज जापानको महासचिवको हेतुले पनि उहाँ हाम्रो प्रवक्ताज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले चाहिँ त्यो नेपाल चेम्बर अफ कमर्सको सँग समन्वय गरेर यति राम्रो काम गरिदिनु भएको छ। सर्वप्रथम त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। अनि सहयोग चाहिँ आउने क्रम जारी छ होला, कस्तो छ सहयोग आउने क्रमहरू राम्रो कतिको?
एकदमै एकदमै यो अवस्थामा किनभने अब देशमा अलिकति भयावह स्थिति भएको कारणले गर्दाखेरि पनि किन हामीलाई एउटा नेपाली पनि अवश्य हाम्रो नेपालको आफ्नो माटोको एउटा एकदमै माया लाग्ने अवश्य पनि हो। र साथै एउटा हाम्रो जापानी टिमले पनि एकदमै होइन एकदमै यो बेलामा गर्नुपर्छ, किनभने जापानमा त प्रशस्त रूपमा यस्तो मेडिसिनहरू मेडिकलहरू यस्तो अक्सिजनहरूको सामान्य पनि त्यस्तो खासै त्यति नहुने त्यस्तो हुँदैन। तर हाम्रो नेपालमा अलिकति अब विडम्बना भनौँ के भनौँ अलिकति सामान्य चिजलाई हामीले सामान्य चिज नै भन्छौँ वास्तवमा होइन, अलिक एकदमै जटिल सामान्य चिजहरू पनि नभएर मान्छेको एकदम मृत्युको अवस्थासम्म पुगेको कारणले गर्दा उहाँहरूले पनि हामीले गर्नुपर्छ भन्ने कुराले एउटा जापानिजहरू पनि एकदम पोजिटिभ हुनुहुन्छ, उहाँहरूले पनि हामी केही गरौँ न भनेर उहाँहरू पनि एकदमै अगाडि बढ्नु भएको छ।
हजुर, भर्खर चाहिँ कास्की पोखरा समाज जापानले चाहिँ यस्तो कार्य सुरु गरेको छ भनेर थाहा हुने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ, कसरी सहयोग गर्न सकिन्छ, अनि थोरै जानकारी पनि दिनु।
एकदम thank you so much, राम्रो विषय उठाइदिनु भयो एकदमै। हुन पनि अब हामीले हुन त अब सहयोग जति पनि गर्छु भनेर यो एक्लैले हुने चिज होइन, यो सहयोग भन्ने चिज चाहे कसैको 500 एन भए पनि 1 रुपियाँ भए पनि एकदम ठुलो हुनेछ हामीलाई। हामीले चाहिँ ठुलो रकम दिने मात्रै सहयोगदाता र सानो रकम दिनेलाई चाहिँ हामीले चाहिँ उहाँ सहयोगदाता नै होइन भन्नुभन्दा पनि एउटा कसैको एक एन पनि एकदम सहयोग हो। जसले आफ्नो ठाउँबाट जति सक्नुहुन्छ एकदम हामीले एकदमै हार्दिक अपिल गर्दछौँ, एउटा सहयोगको अपिल गर्दछौँ। एउटा कास्की पोखरा एउटा जापानको एउटा तर्फबाट पनि सबैलाई चाहिँ एकदमै सहयोगको अपिल एउटा आह्वान गर्दछौँ हामी।
हजुर, कास्की पोखरा समाज जापानका प्रवक्ता दीपक सुनारजी हुनुहुन्छ। उहाँसँग हामी थोरै भलाकुसारी गऱ्यौँ होइन। आज हामी यही क्रम जारी हुन्छ। हामी चाहिँ कास्की पोखरा समाजसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुरा गरेर आजको कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। अब अन्त्यमा मैले नसोधेका कुराहरू अथवा तपाईँले भन्न चाहेका कुराहरू केही छन् भने भन्न सक्नुहुन्छ।
होइन, अब खासै अब सबैलाई अवगत नै भएको कुरा हो। अब देशको परिस्थिति अब यस्तै छ भनेको सबैलाई थाहा पनि भएको कुरा हो। र कतिपय हाम्रो कास्की समाज, हाम्रो कास्की पोखरा समाजको जापानको एउटा पेज पनि छ होइन, त्यस पेजबाट पनि सबैले हेर्न सक्नुहुन्छ कस कस व्यक्तित्वहरूले एउटा सहयोग गर्नुभयो होइन। त्यसरी नै किन सबैजनाले एउटा मैले अघि नै भनिहालेँ, अब एक एन पनि ठुलो सहयोग हो यो होइन। हामीलाई चाहिँ एकै एनमा पनि ठुलो सहयोगको एउटा उसमा हेरेका छौँ हामीले। कसैलाई सानो ठुलो यो ठुलो रकमलाई मात्रै एकदम प्रायोरिटी दिने त्यो छैन। सक्नुहुन्छ भने सबैले चाहिँ सम्पूर्णले यो हेरेर बस्नुभएको सम्पूर्णले चाहिँ एउटा सहयोग गरिदिन अपिल गर्दछु।
धन्यवाद। एकदमै व्यस्तताको बावजुद पनि समय निकालेर यसरी हामीसँग चाहिँ तपाईँको राय प्रस्तुत गरिदिनु भयो। दीपक सुनार प्रवक्ताज्यूलाई धन्यवाद दिन चाहन्छु। नमस्ते।
हजुर, धन्यवाद।